हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको मानचित्र, जहाँबाट खोल्सा बगिरहन्छ, हिउँदोमा पनि सुक्दैन। खोल्साको पश्चिमतिर झ्याउकिरीले गोस्पल गीत गाइरहने उत्तिसको जङ्गलदेखि माथि माथि चिमल र गुराँसे पाखासम्म, तल दक्षिणतिर देशको भूगोल जत्रो पेट भर्ने दनक बेसीको धानखेतको साँध पक्रेर दिनभरि पूर्वतिर लाग्दा साँझमा सिकुवामा पुग्दा रात पर्यो यतै बसेर बिहानै जानु साइला भनिदिने साइलाको पैतालाले बिसाउन पाउने ठाउँ र उसले नापेको माटोसम्म गाउँ पर्छ। जहाँ विपक्षीको झण्डा गाड्ने एउटा अटेरी घर छ, प्रजातन्त्र कहिले नबुझ्ने लाटा न लाटा। एकलकाँटे झण्डाको पश्चिमतिर झ्याउकिरीले सधैँ सत्ताको गुणगान गीत गाइरहने भकिमलोको जङ्गलदेखि माथि माथि धोक्रे फुल र बनमारा घारीसम्म, तल दक्षिणतिर देशको भूगोलभन्दा घ्याम्पे भुँडी कहिले नअगाउने भोकको साँध नाघेर दिनभरि पूर्वतिर लाग्दा साँझमा सिकुवामा बास माग्ने साइला पैतालाले उल्टै फर्किनुपर्ने गोरेटो नै हो गाउँ। घाँसको भारी बोकेर हिँडेपछि पुग्नुपर्ने गोठसम्म, खिड्कीबाट पानी झरी हेर्दा हरियो रुखपात देखिने फाँटसम्म, बिहानको नानी घाम आँगनमै आइपुग्ने, साँझको जुन अर्काको छानाले नछल्ने नाङ्गो आँखाले हेर्न पाउने, सिमाना नभएको छेकबार नभएको मानवता, ढाँट्न छल्न र धोका दिनुपर्छ भनेर नभन्ने मान्छेहरू बस्ने एरिया। दुःख, अभाव र सङ्घर्ष भएको, परिश्रम, पौरख र पसिनाको लाइभ प्रसारण भइरहने डिजिटल कन्टेन्टको निर्वाचन क्षेत्रसम्म पर्छ गाउँ। छिमेकी, गुहार, साइनो, मित, सफा हावा, सफा पानी, सफा मनहरूको बस्ती र त्यहाँ खानेतेल, माचिस, नुन, चामल अनि नाना भातीहरू पनि ऐँचो पैँचो माग्दा पाइने घरहरूको स्थायी ठेगाना जहाँसम्म छ त्यहीँसम्म पर्छ गाउँको सिमाना। Bureau report, Gangtok.
सुन है मानचित्र बनाउनेहरू, हो इतिहास लेख्ने मान्छे, सुन है मान्छेको थाप्लोमा टेबल छ्याएर नि दिन रात बहस गर्दै देशको परिभाषा सजाउनेहरू, यो माटो नै मेरो देश हो, यहाँ मेरो बोजू मरेको छ। एउटा देश, एउटा देश नि दिदी, भान्साघरमा भाक्सा पाक्दा मात्र नाच्दै रमाउँछ। एउटा देश चाहिँ मैले यसरी सिरियस भएर देशको कविता लेख्दा डराउँछ। बारीभरि लालकोठीहरू भरि, भानुभवनहरू भरि, बुखिया च्याहरू उभाएर पनि निदाउँदैन देशहरू। मेरो देश यहाँ छातीमा देश नै दुख्छ, दुखिरहन्छ। ओइ देश, हाम्रो बोजूले जतनसँग ल्याएर चाहिँ अब यहाँदेखि उता हाम्रो सिमाना भन्दै पसिनाको हाँगोमा अल्झाएको पछ्यौरी खोइ। सर, गीतहरूको पनि देश हुँदो है, गीतहरूको पनि देश हुँदो हो, जहाँ उसको नाकको डुङ्ग्रीले फलेदो डाँडामा लिङ्गे खेल्दो, जहाँ उसको रोपाइँको गीतले उसकै हिलोको बासना रोज्दो हो, अनि सर सयौँ थुङ्गा फुलहरू एकै पोको भई।